खलङ्गामा यति इमोसनल हर्ट छ मेरो, इमोसनल फिल छ मेरो, हरेक चिजहरू छ मेरो। मलाई झन् त्यो ठाउँदेखि नै यस्तो लाग्छ कि म किन कामयाब भएको छैन, म कहिले कामयाब हुने। त्यो ठाउँले है मलाई यस्तो हर्ट छ कि अहिले म बताउने सिचुएसनमा नै छैन म। Hey guys, good evening, hello everyone, welcome to my new vlog. सर्वप्रथम त सबैजनालाई नमस्कार, राधे राधे। म चाहिँ सन्चै छु, आशा गर्छु हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ अहिले भ्लग स्टार्ट गर्दैछु 3 बजेदेखि। म चाहिँ अब नास्ता सास्ता खुवाउनु जानुपर्ने हुन्छ। आज बिहानतिर दिउँसोतिर यसो भ्लग केही बनाएन कि, कन्टेनर रोजको एउटै थियो नि त, त्यही भएर डेलीको एउटै कन्टेन्ट किन बनाउने भनेर मैले चाहिँ अहिलेदेखि भ्लग स्टार्ट गरेको छु। आज चाहिँ नास्तामा दही चिउरा खुवाउने विचार छ। म चाहिँ दही चिउरा खाँदिनँ होला, दही चिउरा खाँदैन म चाहिँ, त्यही भएर केही युनिक बनाएर खान्छु म चाहिँ, त्यही हो। अहिले चाहिँ म अब चाहिँ जाँदैछु नास्ता सास्ता बनाउन, नास्ता सास्ता खुवाउँछु, हजुरहरूलाई पनि देखाउँछु। तर दही चिउराहरू चाहिँ देखाउँदिनँ म, अनि मैले जे स्पेसल बनाउँछु त्यो चाहिँ देखाउने नै छु। म चाहिँ नास्ता बनाउन आएको थिएँ। यो सामान मगाएको चाहिँ 3 दिन भइसकेको थियो, आज सामान पठाइदिनु भएको हुन्छ। के के आएको रहेछ म देखाउँछु है। यो मोबाइल राख्ने ठाउँ पो भेटाएन, यहाँ राख्छु, देखिया देखिन्छ, नदेखिया म्यानेज गर्नु होला। अलिकति हुन्छ यस्तो देखिन्छ। के के आएको छ हेर त। सिमीको दाल, चिनी एन्ड सुगर भन्यो नि, चिनी भन्यो नि। यो चाहिँ मसुराको दाल हो, 5 केजी मसुराको दाल। यो चाहिँ रहेको छ चक्की आटा। अनि फाइनलमा चाहिँ रहेको छ सनफ्लावर तेल। के रहेको छ? सनफ्लावर तेल। सनफ्लावर तेल चाहिँ प्याकेटमा आएको छ एकचोटि। कस्तो छ हेरौँ है। सनफ्लावर तेलको प्याकेट एक गत्तामा कतिवटा हुने रहेछन् गनेर देखाउँछु है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 20 पिस हुने रहेछन् एक गत्तामा। भनेपछि फाइदा हुने रहेछ कि नाफा हुने रहेछ थाहा भएन, I don't know. तर एउटालाई चाहिँ कति पर्छ भनेपछि, कहाँ छ रेट यसको? I like यसको एउटाको 168 भनेपछि 160, 68, 168 रुपियाँ पर्ने रहेछ। भनेपछि फाइदा त फाइदै हुन्छ गत्ता मगाएपछि, फारो चाहिँ हुँदैन, फाइदा चाहिँ लास्टै हुन्छ। सबैजनालाई नास्ता खुवाएर मैले चाहिँ नास्ता खाएन आज, टक्क दही थियो नि त, दहीको लस्सी बनाएर मस्त त्यो मिठो छ लस्सी। आजको सिन पनि मस्त छ। म लस्सीको सिनेमेटिक बनाउँछु, हेर्नु होला। अहिले चाहिँ साँझको 5:30 बजिसकेको छ। म चाहिँ अहिले खलङ्गा जाँदैछु, किनभने चिकन र पनिर ल्याउनलाई। पनिर पाउँछ कि पाउँदैन आउँदैन, पाएपछि ल्याउँछु, नपाएपछि त के गर्ने है। त्यही हो, म चाहिँ अहिले जाँदैछु, मिल्ने ठाउँ गाडीतिर। म चाहिँ अहिले खलङ्गा जाँदै थिएँ। खलङ्गा जाने बेला यहाँदेखि यो माथिको चाहिँ बुद्ध पार्क रहेको छ। मैले पहिला भिडियो पनि देखाएको छु, हेर्न चाहनुहुन्छ भने त्यहाँ मेरो फेसबुकमा पनि होला, युट्युबमा पनि होला, हेर्न सक्नुहुनेछ। यहाँदेखि तल चाहिँ हस्पिटल देखिरहेको छ, यता पछाडिपट्टिको चाहिँ खलङ्गा रहेको छ। त्यही हो, म चाहिँ अहिले खलङ्गा जाँदैछु, मिल्नेछ हामी सामान ल्याउँदा। म चाहिँ सामान ल्याएर आइसकेको छु। पनिर चाहिँ पाइएन, पनिर चाहिँ प्रायः खलङ्गामा पाउँदैन नि त, पनिर चाहिँ पाइएन। म चाहिँ सामान लिन आइसकेको छु टक्क है। म उता बजारमा चाहिँ म प्रायः खिच्न अर्कै झ्याउ लाग्छ कि, सबै चिनिया जानेको हुन्छ, त्यही भएर खिच्न झ्याउ लाग्छ। यहाँ आएर टक्क खिचेको। त्यही हो, फोन चाहिँ फेरि यहीँ राख्छु। हस्पिटल टु खलङ्गा गर्ने क्रममा मेरो फेभरेट प्लेस भन्यो नि, फेभरेट ठाउँ भन्यो नि यही हो।
यहाँदेखि चारैतर्फको भ्यू देखिन्छ नि त, टक्क श्रीनगरको भ्यू देखिन्छ। त्यही भएर म प्रायः यो ठाउँमा आएर आउँछु। मैले प्रायः भिडियो बनाएँ भने भिडियोमा पनि भनिरहेको हुन्छु। टक्क यहाँदेखि चारैतिर देखिन्छ कि मस्त फिल हुन्छ है। यहाँदेखि यहाँ बोल्न पनि मजाले फ्रिडम बोल्न सकिन्छ नि त, त्यही भएर पनि हो। अनि खलङ्गा बजारमा आज चाहिँ गएको थिएँ म, राम्रोसँग त्यहाँ बोल्न पाउँदैन, बोल्न सक्दिनँ, कन्फिडेन्स आउँदैन, मान्छेहरू हुन्छन्, भिडभाड हुन्छ, त्यही भएर त्यहाँ चाहिँ बोल्न पाउँदैन, कन्फिडेन्स नै आउँदैन कि। त्यही भएर चिने जानेको मान्छे हुन्छ नि प्रायः, त्यही भएर कन्फिडेन्स नै त्यहाँ चाहिँ आउँदै आउँदैन कि। जति गए पनि आज चाहिँ बनाउँछु भनेर सोच आए पनि त्यहाँ चाहिँ कन्फिडेन्स आउँदै आउँदैन कि, खै के कारण हो है। फोन पनि राम्रो फोन नभएर हो कि, लाइक माइन्डमा नै अलिअलि नराम्रो फिल आइहाल्छ कि, के सोध्छ कस्तो होला भन्ने लाइक टाइपको, लाइक मलाई सोध्छ त्यस्तो चाहिँ मनमा लाग्दैन कि कस्तो लाग्छ भनेपछि ए फोन राम्रो छैन यार के, अनि सब्सक्राइबर कति छन्, भ्युज कति आउँछ भन्नु कसै झ्याप्प सोध्यो भने के भन्ने कि, रिप्लाई दिने ठाउँ नै हुँदैन नि त। त्यही भएर यता भाइ आएपछि म कन्फिडेन्सको साथ बोल्छु, यतातिर चाहिँ आयो भने चाहिँ यतातिरको कोही मान्छेहरू पनि हुँदैन नि त, त्यही भएर फिल्डमा बोल्छु, मस्त बस्छु, एकछिन सोध्छु है, मस्त मजा लाग्छ कि यहाँ चाहिँ। त्यही हो, अब चाहिँ म बाइक त्यहाँ पार्किङ गरेको छु, म चाहिँ अब जानुपर्ने हुन्छ। त्यही हो, म मिल्नेछु अरूसँग अगाडितिर। म चाहिँ खलङ्गा हाई स्कुल गएर आइसकेँ। खलङ्गामा मेरो यस्तो है एउटा लाइक इमोसनल पार्ट छ कि, लाइक इमोसनल पार्ट भन्ने कि यस्तो पार्ट छ कि कुरै छोडिदिनु। कुनै दिन भिडियोमा देखाउन मिलेछ भने म पुरा देखाउने छु। म होइन खलङ्गामा यति इमोसनल हर्ट छ मेरो, इमोसनल फिल छ मेरो, हरेक चिजहरू छ मेरो। मलाई होइन त्यो ठाउँदेखि नै यस्तो लाग्छ कि म किन कामयाब भएको छैन, म कहिले कामयाब हुने। त्यो ठाउँले है मलाई यस्तो हर्ट छ कि अहिले म बताउने सिचुएसनमा नै छैन। म कुनै दिन बताउँछु, कुनै दिन तपाईँहरूलाई भन्छु है। यति इमोसनल ऊ जो छ मसँग है त्यहाँको बारेमा, समय मिलेछ भने त्यो ठाउँलाई पनि मैले देखाउँछु अनि त्यो इमोसनल फिलहरू पनि बताउने छु। यस्तो इमोसनल फिल छ कि है हजुरहरूलाई कुनै दिन लाइक सेयर गर्नेछु। सबैजनालाई खानासाना खुवाएर मैले पनि खाना खाएर म चाहिँ फाइनली रुममा आइसकेको छु। अहिले चाहिँ रातिको 9:30 बजिसकेको छ। टक्क रुमसुम टक्क मिलाएको है, आज चाहिँ टक्क क्लियर गरेको है। चन्ना बेडसिट धेरै भएको थियो नि, एक हप्ता जति भएको थियो होला, बेडसिटहरू चेन्ज गरेको, टक्क यो टक्क मिलाएर राखेको है। अनि यसको साथमा यो भ्लगलाई आज यहीँ एन्ड गर्न चाहन्छु। मेरो भ्लग मनपर्छ भने सब्सक्राइब गरिदिनु होला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। मिल्नेछौँ अर्को भ्लगमा, तबसम्मको लागि बाई बाई।